दर्शक महानुभाव, अहिले हामी धरान 4को यो शिक्षा ज्योति प्राविमा आइपुगेका छौँ र यहाँ उपमेयर अइन्द्र विक्रम बेघाको यो उपमेयर कोषबाट यहाँ पङ्खा चाहिँ स्कुललाई वितरण गर्दै हुनुहुन्छ र 4 नम्बर वडा अध्यक्षज्यू धनबहादुर राई पनि हुनुहुन्छ अहिले। र स्कुल अत्यन्त गजबको रहेछ यहाँ। यहाँनिरको फुलबारी, ओहो,
कति ए सामान निकालौँ त हौ। ए चन्द्र आउनु न हौ, धर्मराज एउटा बस्नु, तपाईँ बस्नु न।
नौडा खाना किन खादा बढाइदिनुहुन्छ? यो चाहिँ अस्ति बोलेको कुरा त्यतिखेर त्यो बजेट सिद्धियो।
अनि तपाईँ हामी आएको बेला होइन त नि, त्यतिखेर खरिद गरेर राखेको उहाँलाई दिएको
ए ल ठिक छ, राम्रो कुरा।
भूमिका
यहाँ चाहिँ अहिले कतिवटा छ
6वटा हो। कतिवटा काउन्ट चाहिँ सबै
होइन, म आइहाल्छु यत्तिकै त अब बसौँ न यहाँ बसेर।
है, नबसौँ
नबस्ने छिटो हामी हतार हर्दिया पुगेर आउनु पर्ने नि त।
आज नै
अनि अहिले पानी परेको छ, मुसा
अहिले नै बेडको लागि
अँध्यारो पो छ त ढोका खोल्नु, हाम्रो एकपल्ट हेरिदिउँ बत्ती चाहिँ होइन, हेरौँ न कस्तो
ए नहेरौँ।
लु हस्तान्तरण गर्नु ल।
अँध्यारो छ।
ल यो चाहिँ हस्तान्तरण गरौँ है अब।
ल अब यो कस्तो के भने धरान उपमहानगरपालिकाको तर्फबाट अब यो अस्ति हामी अनुगमनमा आउने क्रममा यो हाम्रो चाहिँ नि शिक्षा ज्योति आधारभूत विद्यालयमा आयौँ। आउने क्रममा हेर्दाखेरि अलिकति गर्मी पनि थियो त्यतिखेर, एक दुईवटा ठाउँमा फ्यानहरू नभएको देखियो। अब यसो हेर्दाखेरि अब अलिकति नगर सरकारको भूमिका त्यस मानेमा आवश्यक परेको अनुभूति हामीले गरेर अब हाम्रो नगर पालिकाको तर्फबाट नगर उपप्रमुखको कोष भन्ने चाहिँ हामीले बजेटमा व्यवस्था गरेका थियौँ। त्यो कोष मार्फत मसिना कार्यक्रमहरू यस्तै काहीँ अलिकति चाहिँ अभाव परिगएको, सङ्कट परिरहेको ठाउँमा चाहिँ हामीले दिने कार्यक्रम अन्तर्गत हामीले तपाईँहरूलाई दिएका छौँ। यहाँ हामी अब हाम्रो चारका अध्यक्षजी हुनुहुन्छ, हाम्रा समाजसेवी चन्द्रजी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, अरू खेमजी हुनुहुन्छ। हामी तपाईँहरूलाई यो संयुक्त रूपमा हस्तान्तरण गर्यौँ है त। जम्मा कतिवटा? 6वटा पर्नुहुन्छ तपाईँले। ल
अलि यता आएर यहीँबाट यसो देखेर
धेरै धेरै धन्यवाद।
लु म्याडम यता आउनु न, यता आउनु, यता आउँदैन नि, यहाँ
हाम्रा अनाथ बालबालिकाहरूलाई पनि शीतल ताक्न पाउने मौका मिल्यो हजुरले गर्दा नि हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँ मिस होइन, यता
होइन आउनु।
फोटो पनि हान्दैन।
फोटो पनि खिचिन्छ। यो हामीले हस्तान्तरण गऱ्यौँ।
अब यो फ्यान पनि लाउनु होला है फेरि, त्यो मात्रै झुन्झुन हुँदैन।
यो विशेष यो फेरि विशेष हाम्रो उपमेयर साहबको मन नभएको भए यो आउँदैन थियो फेरि।
शिक्षा ज्योति आधारभूत विद्यालय धरान 4 बसन्तटारमा
होइन, किनभने गर्ने मान्छेलाई गर्ने भन्नुपर्छ। उहाँले एकचोटि हेरेर म दिन्छु भनेर म पनि थिएँ त्यतिखेर उहाँले भन्दै गर्दाखेरि, त्यसो हुनाले उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँको म्याडम पनि आउनुभएको छ, उहाँलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो।
म पनि आएको छु भन न,
म त त्यसै हुनुहुन्छ। उहाँ यदि उपमेयर साहबले यो हेरेर मैले गर्छु नभनेको भए यो पङ्खा यहाँ आउँदैन थियो। त्यसो हुनाले उहाँलाई धेरै धेरै धन्यवाद थियो। ओ नगर यो स्कुलको तर्फबाट पनि र वडाको तर्फबाट
मेरो वडा तपाईँलाई पनि भात गरी टोपी आउनुभएको, हाम्रो वडा अध्यक्षलाई पनि धन्यवाद।
ल
है। आजको यात्रा हामी
हाम्रो यात्रा फेरि कस्तो भने आज सम्भवतः पछि बसेर हुनसक्छ, अचम्मको यात्रा हुन्छ आज, गजब
ठिकै छ, केही छैन, केही छैन।
हर्दिया सम्म जाने उहाँहरूको यो जुन स्वास्थ्य सामग्री जुन चाहिँ एउटा बेड बोकेर जाँदै हुनुहुन्छ।
बस्नु।
के
यो हामीले निरीक्षण गर्न आउनु होला होइन, ए निरीक्षण गर्न
हामी आएको यो अनुगमन गर्न आएको थियौँ। यसो हेर्दाखेरि चाहिँ नि
यो बजेट ल्याउँदाखेरि 20को वडा चाहिँ 20 रिसाउनु भएर
कोही रिसाउनु हुँदैन, यस्तै त आयो राम्रो भयो।
अनि अब अर्को यो सालको चाहिँ तपाईँ लानु भनेको छु मैले उहाँलाई। अब यो साल यता ल्याइहाल्यो, अब आउने सालको चाहिँ उता लगेर गर्नुहोस् भनेको छु कि। अहिले कति राम्रो भयो यो मिस यो चाहिँ नि, यो चाहिँ
फेरि माथि हर्दिया पुग्नु पर्ने।
हजुर,
कलाकार काटेर फोटो बनाउनु, फोटो बनाएर बुझ्दै भयो भने राम्रो।
हामी हर्दिया छोड्न गएको भयो।
यसलाई चटपट काटिदिनु भने नि बुझ्दै भने
आज अध्यक्षज्यू उपमेयरको टिम हामी हर्दिया जान्छौँ। दाइ अब यहाँबाट हर्दिया कति लाग्छ हामीलाई गाडीमा?
हर्दिया हामीलाई 45 मिनट।
गाडीमै? ओहो,
त्यति लाग्छ।
ल भएर सर,
हजुर नमस्कार।
हस् नमस्कार, म मेनुका सापकोटा, यो विद्यालयको प्रहरी।
हजुर
हजुरहरूले यहाँ हाम्रो बालबालिकाहरूलाई गर्मी अति गर्मी भएको महसुस चाहिँ प्रत्यक्ष रूपमा देखेको हुनाले हामीलाई यति सहयोग गरिदिनु भयो।
हजुर,
यहाँ कति खुसी छौँ, अब हामी बच्चाहरू भए झन् कति रमाउँथ्यो होला। धेरै धेरै धन्यवाद हजुरहरूलाई। हस्,
उपमेयरज्यूलाई विशेष गरेर के भन्नुहुन्छ?
गराइहाल्नुहोस्,
उपमेयरज्यूलाई धेरै धन्यवाद। उहाँले स्कुलको चाहिँ अभिभावक नभएर बुवाको जत्तिकै काम गर्नुभएको छ है। बालबालिकाले कसले दिएको भन्दा बुवाले भनिदिन्छन्, अब त्यो पनि खुसीकै कुरो हो होइन।
हजुर,
उहाँलाई त हाम्रो हजुरबा भनेर भन्ने अस्ति भनिसकेँ।
त्यही भएर उहाँले भात गलाउनु मैले टोपी लगाएको छैन।
सही गरिदिनु।
बालकक्षाको बच्चाहरूले त को आउनु भनेको बुवा हजुरबा आउनुभएको थियो भन्दै थियो क्या, सोधेको।
ठिक छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
कति विद्यार्थी मिस यहाँ चाहिँ?
हाम्रो जम्मा टोटल 112, हाम्रो दुई समुदायमा पनि छ।
हजुर,
4को 6वटा स्कुलमध्ये सबैभन्दा धेरै विद्यार्थी यहीँ होला।
अनि अहिले आजको 92 थिए।
आजको उपस्थिति।
92 थियो।
बिरामी छन् धेरै, आँखा पाक्ने अथवा त्यो डेङ्गुले गरेर बच्चाहरू
भयो नि त।
यो क्षेत्रमा चाहिँ कुन कुन क्षेत्रको विद्यार्थीहरू बढी आउने?
सबै हाम्रो चारवटा छ, खाकर डाँडा, किराँत बस्ती, बसन्तटार अनि तल देवी गाउँपट्टिबाट छन्।
हजुर। दर्शक महानुभाव, अब हामी यो यहाँको हस्तान्तरण पछाडि, यो पङ्खा हस्तान्तरण पछि अब हामी हर्दियातर्फ लागिरहेका छौँ। दर्शक महानुभाव, अध्यक्ष र उपमेयर दुईजनै चाहिँ आज यो गाडीको पछाडि।
दुईजना यता फर्किनुहोस् है। 4 नम्बरमा जानुपर्ने भएकोले गर्दा है यो चाहिँ
अनि तपाईँलाई पनि मात्ने हो उपमेयरज्यू?
मलाई त मात्दैन
मलाई साथ दिनु भएको अरे
ओहो, यो
होइन, एकछिन माथिसम्म जाउँ न।
यहाँ आउनु, यहाँ।
यसरी उपमेयर र वडाध्यक्ष, 4 नम्बर वडाध्यक्षज्यू यसरी चाहिँ यो गाडीमा पछाडि हुटमै बसेर चाहिँ जाँदै हुनुहुन्छ, यो ढालामै बसेर जाँदै हुनुहुन्छ हर्दियासम्मको यात्रा। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। हामी जाँदैछौँ अब दुईजनाको यात्रा अब हर्दियासम्म हुनेछ।